ज्ञानी भक्तको हुनुहुन्थ्यो, बत्तीसै लक्ष्मीले युक्त भएको।
यस्तो राम्रो हुन्थ्यो प्रभु।
अनि तर के गर्ने, विडम्बना सन्तान भएन, होला भन्यो होला भन्यो, आज भएन भोलि भएन, धेरै काल भयो।
भए प्रभु भए।
किन अब कालका अवस्था भइसकेर पनि सन्तान भएन।
भए महाराज।
अनि एक दिन राजाले रानीसँग सल्लाह गर्नु, हे रानी यो त के अनर्थ हुन लाग्यो, संसारले घृणा गर्न लागे, सारा बाहिर त पल्टन फौजहरू सारा भए, तर के गर्ने हाम्रो राजा धर्मात्मा त छन्, सन्तान छैन, उत्तर अधिकारी नै छैन भने यसलाई यस्तालाई राजा मानेर के गर्ने भनेर आफ्ना फौज जागिर हेरेर कम्म गुम्म कुरा गरेको सुनेछ राजाले।
हो नि। के गर्नु प्रभु? कम गुम गर्थे।
अनि एक दिन रानीसँग हरिश्चन्द्र राजाले सल्लाह गर्न लागे, हे रानी नारायण कसो गर्ने हो,
हजुर हजुर। हरि हरि। ए भन भन कसो गर्ने?
पानीमा डुबेर त्यसै जलदेखि जल वरुण ऋषिले हरिश्चन्द्र महाराजका सामुन्यमा नारायण
हरि हरि। ए त्यतिखेर
ऋषिको दण्डवत गर्नुभयो।
हजुर हजुर।
अनि वरुणले भन्न लागे, हे महाराज हरिश्चन्द्र, तिमीले बडा कष्टले हरिश्चन्द्र छोरो तपस्या किन गर्यौ?
एउटा चाहिएको थियो।